हेलो, गुड इभिनिङ, नमस्ते, छ्याजलो, झोडले, लासो, फ्याफुल्ला, सेवारो सबैजना देश विदेशमा रहनुहुने मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। आज चाहिँ म तपाईँहरूलाई टोकियो नजिकै रहेको शिबा कोएन स्टेसनबाट जोडिन आइसकेको छु। यो सबै पार्कको भिडियोहरू मैले तपाईँहरूको लागि लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला भन्दै let's go है त। यो ठाउँ चाहिँ तपाईँहरूको टोकियोको सिनागावा नजिकै रहेर शिबा कोएन भन्ने स्टेसनबाट हिँडिसकेपछि जम्मा 5 मिनटमा पुग्ने ठाउँ छ होइन। अति रमाइलो ठाउँ रहेछ। तपाईँहरूले यो आसपास पनि देख्न सक्नुहुन्छ, पुरा रुखहरू छ होइन। एकदम दामी पार्क छ। तपाईँहरू नजिक हुनुहुन्छ भने एकचोटि घुम्न आउनै पर्ने ठाउँ छ। यो रुखको नजराहरूदेखि लिएर होइन, यहाँनिर सजाइएको ठाउँहरूदेखि लिएर अति गजबको ठाउँ लाग्यो मलाई चाहिँ होइन। अनि यो तपाईँहरूको टोकियो टावर पनि चढ्न मिल्ने ठाउँ छ यहाँबाट नजिकै। अनि एउटा स्पेसल चाहिँ यहाँनिर नजिकै चाहिँ एउटा चिहान घाटी पनि छ होइन। त्यो पनि अति गजब देखिन्छ है साथीहरू, आउनु होला, घुम्नु होला जस्तो लाग्छ तपाईँहरूलाई। यदि यो ठाउँ घुम्नु पर्छ जस्तो लाग्छ भने भिडियो हेर्ने बित्तिकै भोलि नै छुट्टी मिलाएर आइहाल्नु है जापानमा हुनुहुनेहरू चाहिँ। यहाँनिर चाहिँ अलिकति खुल्ला पार्क रहेछ होइन छेउमा। अनि यो साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ लाउरे फुल होइन। लाउरे फुलको बिचबाट टोकियो टावरको टुप्पो देखिएको छ। अति दामी सिनारी देखिएको छ। आज चाहिँ मौसम अलिक धमिलो धमिलो छ होइन, पानी पर्ला पर्ला जस्तो छ होइन यतातिर। अनि दिउँसो चाहिँ पानी परेको रहेछ। यहाँ हामी भित्र थियौँ, खासै थाहा पाएन। बिहान आउँदा चाहिँ पानी परेको थिएन। यतापट्टि जङ्गल अति गजबको देखिँदो रहेछ है। यतापट्टि चाहिँ खुल्ला जग्गा छ। यहाँनिर चाहिँ रोज गार्डन रहेछ है। यो चाहिँ रोज फुल्ने बेलामा अजीब देखिन्छ होला, अहिले चाहिँ रोज छैन। यो हो तपाईँहरूको टोकियो टावर नजिकै रहेको शिबा कोएन, शिबा पार्क होइन। म चाहिँ यो तलको बिच भागसम्म चाहिँ गएको छु होइन। अनि टपमा चाहिँ पुगिसकेको छैन। यो बिचमा फुकिएको भाग चाहिँ यो आधा हो होइन, त्यहाँभन्दा माथिको पनि जान मिल्छ, म जान पाएको छैन। यो हो तपाईँहरूको टोकियो टावर, जापानको सबभन्दा अग्लो टावर है त। दामी छ। म चाहिँ यसको बिच भागसम्म चाहिँ पुगेको छु, अनि टपमा चाहिँ पुग्न पाइएन होइन। अनि त्यति बेला हामी जाने बेलामा चाहिँ रात परिसकेको थियो, त्यही भएर टपसम्म चाहिँ जानु दिएन, बिचसम्म चाहिँ जान पाइयो। अति दामी भ्यू देखिन्छ माथिबाट, तर मसँग त्यति बेलाको भिडियोहरू छैन, that's why upload गर्न पाएको छैन। अनि यो नजारा हेर्न सक्नुहुन्छ तपाईँ, यो आसपासको अति दामी देखिँदो रहेछ। आज आकाश खुलेको भए अझ रमाइलो देखिन्थ्यो होला, तर आज ठिकै छ, मौसम यस्तै छ होइन। अनि यो गार्डन यो हरियो दुबो अति गजबको है। अनि बिचमा यहाँनिर चाहिँ साकुराको बोट रोपेको रहेछ। अनि यो परपट्टिको चाहिँ के रहेछ यो, एकचोटि यसलाई जुलुक्कै हेर्नु पऱ्यो। हेर्नुहोस् त कस्तो गजबको रहेछ यो। यसलाई फेरि खिच्छु ल म। यो चाहिँ अजिब खालको बोट लाग्यो मलाई चाहिँ हेर्दै।
यस्तो डरलाग्दो ठाउँ हो, जङ्गल, जङ्गलमा मङ्गल, खतरा ठाउँ छ गाइज। हे साथीहरू, खतरा बाटो रहेछ हौ यतातिर चाहिँ होइन, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। अनि यो चाहिँ हाम्रो गाउँघरको जस्तो सिँढी, चट्टा चट्टाको सिँढी रहेछ होइन, मजाले घुम्न लायकको होइन, भनौँ न हाइकिङ गर्ने टाइपको ठाउँ रहेछ यहाँनिर चाहिँ। टोकियोबाट नजिकै, तपाईँहरूको शिबा कोएन स्टेसनबाट नजिकैको ठाउँमा हाम्रो नेपालको गाउँघरको याद आउने जस्तो होइन, गाउँघरको बाटोको याद आउँदो रहेछ यहाँनिर चाहिँ आउँदा है। दामी ठाउँ रहेछ पुरै, हाम्रो गाउँघरको सिँढी जस्तो याद आयो मलाई चाहिँ यो। नर्मल अब प्लास्टर गरेको ढलाइ गरेको टाइपको सिँढीहरू चाहिँ देखा हो कि, यो टाइपको सिँढी यो हुन्छ नि, टक्क ढुङ्गा र माटोले बनेको सिँढी चाहिँ यहाँ रहेछ है साथीहरू। दामी दामी। यहाँ माथि चाहिँ खतरा पार्क छ होइन, म चाहिँ पार्कमा आइपुगेँ। तपाईँहरू पनि नजिकै हुनुहुन्छ, टोकियो नजिक हुनुहुन्छ भने चाहिँ आउनु नबिर्सिनु होला है। शिबा कोएन, शिबा कोएन है यो त, यो स्टेसनको नाम पनि शिबा कोएन। अनि यो आसपासको नजारा पनि खतरा छ है। अनि यो चाहिँ टोकियो टावरको एकदम नजिक। तपाईँहरू टोकियो टावर पनि घुम्नु भएको छैन भने आउँदा हुन्छ। यता तलपट्टि पनि यस्तै टाइपको रहेछ, पुरै सिँढी सिँढी होइन, मजाले हिँड्न मिल्ने ठाउँ रहेछ। अनि अहिले चाहिँ अलि साँझ साँझ परिसकेको छ, त्यही भएर मजाले बसेर गफ लाउने ठाउँ चाहिँ रहेछ होइन। अनि यस्तो ठाउँहरू चाहिँ हाम्रो सेम्पाईहरूलाई चाहिँ सिकाउनु ठाउँ के अरे सिकाउनु हुँदैन है यो ठाउँ चाहिँ, सेम्पाईहरूलाई यो ठाउँ चिनाउनु हुँदैन है। भर्खर भर्खर जापान आएकोहरूले चाहिँ अलिकति सिनियरहरूलाई चाहिँ यो ठाउँ चिनाउनु हुँदैन है। अर्का बुढी अर्का गर्लफ्रेन्ड टिपेर पो आइदिन्छ त गाँठेहरू त, हरामी पो हुन्छ त सेम्पाईहरू त। फेरि जापानिजमा सेम्पाई भनेको चाहिँ सिनियरलाई सेम्पाई भन्छ होइन। अनि हाम्रो नेपाली सेम्पाईहरू फेरि खतरा छ नि त फेरि, कि समुद्रको छेउतिर लिएर जाने कि यस्तै यस्तै जङ्गलको बिचमा सुनसान ठाउँमा लिएर आउने, माया पिरती लाउने होइन त। अनि यतापट्टि चाहिँ खतरा रहेछ है यो। यो चाहिँ जापानको म्याप हेर्नु न यहाँ, यस्तो ढुङ्गामा होइन जापानको म्याप खोपेको रहेछ साथीहरू। यो चाहिँ जापानको म्याप है। जति आँखाले देखिन्छ त्यत्तिको राम्रो क्याप्चर चाहिँ भएको छैन मोबाइलमा है, किनभने अब साँझ पनि पर्यो प्लस अनि त्यति राम्रोसँग क्याप्चर चाहिँ भइसकेको छैन। राम्रो खिच्ने कोसिस गर्दैछु म चाहिँ, तर यो माटो, यो ढुङ्गा, यो होइन सिँढीहरू देख्दाखेरि चाहिँ गाउँघरको याद आउने टाइपको रहेछ कि, पुरै लोकल टाइपको होइन, एकदम गजबको ठाउँ बनाएको रहेछ। अनि यहाँ चाहिँ सेतो डोरी लगाएको रहेछ, यो पहेँलो डोरी। यो पहेँलो डोरी लगाउनुको कारण चाहिँ विशेष चाहिँ केही छ होला। यता तलतिरपट्टि ऊ डोरी डोरी झुन्डिरहेको छ ऊ त्यहाँनिर, पक्कै सुसाइड गरेको हुनुपर्छ, त्यहाँ डोरी झुन्डिरहेको छ, त्यो डोरी हुनसक्छ होइन, सुसाइड गरेको हुनसक्छ। अन्त फेरि यतापट्टि चाहिँ पहेँलो डोरी लगाएको छ होइन, त्यतापट्टि नजाऊ भनेर। यहाँ चाहिँ सुसाइड गरेको हुनसक्छ है साथीहरू। जापानमा सुसाइड केसहरू टन्नै हुन्छ है। गजबको ठाउँ रहेछ हौ। यहाँनिर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यस्तो खालको बाघ देखियो है साथीहरू, यहाँ बाघ देखियो होइन, खतरा बनाएको रहेछ शालिग चाहिँ। हाम्रो नेपालको बाघ र जापानको बाघ चाहिँ लिटरली फरक रहेछ है। अब साँझ परिसकेछ, बत्तीहरू बल्न थालिसकेछ होइन। अनि म चाहिँ धीरे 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 गर्दै पछाडिबाट जाँदैछु। तपाईँको यो रुख हेर्नुहोस् न, कस्तो गजबको रुख। यो रुखको नजारा हेर्नुहोस् न तपाईँहरू, कस्तो गजबको रुख रहेछ। अब भने म चाहिँ यहाँबाट ओह्रालो लाग्छु होइन, यहाँबाट ओह्रालो लाग्छु। यतापट्टि रुखहरू देख्न सक्नुहुन्छ, खतरा देखिएको छ। अनि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ अति गजबको रुखहरू छ है, माथि माथिसम्मको। अनि यतापट्टि चाहिँ लोकल टाइपको सिँढीहरू राखिदिएको रहेछ, एकदम लोकल सिँढीहरू बनाइदिएको रहेछ है। गजब लाग्यो मलाई चाहिँ। यो हाइकिङ गर्नेहरूको लागि चाहिँ अति गजब ठाउँ रहेछ यतातिर। अनि यतापट्टि चाहिँ हेर्नु न, पहिला पहिला यताबाट हिँड्थ्यो होला मान्छेहरू होइन, यो बाटो ट्याक्कै हाम्रो गाउँघरको त्यो पुरानो गोरेटो जस्तो देखेको छ नि त्यो पुरानो गोरेटो। अनि मान्छेहरू धेरै लोट्यो भनेर यता सिँढी बनाएको हुनसक्छ होइन। त्यतिर त झाडी रहेछ है। बिहान जाँदा मैले यही पार्कमा अनि तपाईँको सर्प भेटेको थियो क्या। अनि यसो घुमेर फर्केर हेरेको त यता त मन्दिर पो रहेछ गाँठे। यो मन्दिर जहाँसम्म लाग्छ सुसाइड गर्नेहरूको नाममा राखेको जस्तो लाग्यो मलाई चाहिँ, किनभने यहाँनिर यो घन्टीमा हेर्नु डोरी बाँधेर राखेको छ, सेतो घन्टी होइन, सायद टाउकोमा के अरे घाँटीमा डोरी बाँधेर झुन्डेको इमेज देखाएको जस्तो लाग्यो मलाई चाहिँ। धेरै नेगेटिभ पनि नगइहालौँ, तर अलिकति डर डर लाग्यो मलाई यहाँनिर चाहिँ। उतापट्टि पनि अघि सेतो डोरीमा पुरै पहेँलो के भन्छ अरे टेपले टाँसेको देख्दाखेरि चाहिँ अलिकति डर लागिसकेको थियो। त्यो दामी ठाउँ रहेछ। अनि म चाहिँ यहाँबाट ओह्रालो लाग्छु अब बिस्तारै बिस्तारै। मलाई चाहिँ आज नयाँ नयाँ अनुभव लिन पाइरहेको छु आजभोलि। कहिले धानखेततिर जान पाइएछ होइन, कहिले बगरतिर जान पाइएछ, कहिले समुद्र पुग्न पाइएछ। कामकै सिलसिलामा नयाँ नयाँ ठाउँहरू अनुभव लिन पाइरहेको छु। अति गजबको ठाउँ देखिन थाल्यो है साथीहरू। अनि पछाडिपट्टि चाहिँ स्काई टावर, ए टोकियो टावर। तपाईँहरू टोकियो नजिकै हुनुहुन्छ अनि यसरी हाइकिङ गर्न चाहनुहुन्छ नेपालकै होइन, आफ्नै गाउँठाउँको जस्तो झल्को मेटाउन चाहनुहुन्छ भने यहाँ चाहिँ आउनै पर्ने रहेछ ठाउँ। पुरै यसरी ढुङ्गाहरू लगाएर होइन, अनि ट्याक्कै लोकल पारामा सिँढी लगाइदिएको छ है साथीहरू। आउनु होला है, आउनु होला है, है है, आउनु होला है, आउनुपर्छ है घुम्न साथीहरू। यो रुखको नजारा हेर्नु न, आमामामा, यो होइन पार्क, यो होइन रमाइलो।
वाह, इतना अच्छा जगह है यहाँ पे।
बहुत अच्छा है, देखने के लिए लोग लंच आने के लिए यही पे आते हैं।
अच्छा। दामी ठाउँ छ है साथीहरू, यो चाहिँ घुम्नु लायकको ठाउँ रहेछ है। दामी दामी। पहली बार सच में मैंने पहली बार सांप देखा है जापान में। वो देखो छोटा है, बहुत छोटा है। सांप देखा? जापान इतना साल बैठा, मैंने पहली बार देखा है ये सांप। यस्तो गजबको पहाड चाहिँ मैले धेरै पछि देखेँ है। यस्तो दामीको बोटहरू बनाएको रहेछ हेर्नु न। यहाँनिर चाहिँ अति दामी लाग्यो मलाई चाहिँ सिरियसली। यो रुख त पुरै बुढो भएर ढल्नै लागिसकेको रहेछ, टेका लगाएर राखेको रहेछ बिचरा लौरोले होइन। तपाईँहरू पनि टोकियो नजिक हुनुहुन्छ भने चाहिँ आउनुहोस्, शिबा कोएन आउनुहोस्। तपाईँहरू पनि टोकियो नजिक हुनुहुन्छ भने आउनुहोस् यहाँनिर शिबा कोएन भन्ने ठाउँमा। अति दामी ठाउँ छ है शिबा कोएनमा। टोकियो नजिक हुनुहुन्छ भने आउनुहोस्, यहाँबाट आएर टोकियो टावर पनि चढ्न सक्नुहुन्छ होइन तपाईँहरू। अनि यति राम्रो पार्क पनि भिजिट गर्न सक्नुहुन्छ, पुरै आफ्नै गाउँघरको झल्को मेट्ने खालको हाइकिङ पनि गर्न सक्नुहुन्छ है। अनि यसरी फाल्चाहरू पनि राखिदिएको छ है, अनि यसरी फाल्चाहरू पनि राखिदिएको छ होइन बस्नको लागि। मजाको ठाउँ छ है, दामी दामी। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू हिउँदमा सुकेको हाम्रो लोकल खोला जस्तो देखिन्छ यतापट्टि। अति दामी ठाउँ रहेछ यार यो, मलाई यो रुख चाहिँ अति दामी लाग्यो हौ। शिबा कोएनको अति दामी ठाउँ छ है साथीहरू, तपाईँहरू घुम्न आउनु होला रुखहरू यता आसपास होइन, अति दामी ठाउँ छ होइन। सबैजना घुम्न चाहिँ आउनु नबिर्सिनु होला है। अति गजबको ठाउँ देखिँदो रहेछ यहाँबाट है साथीहरू।
आहा।
いらっしゃいませ。
ल साथीहरू, अब चाहिँ म घर जाँदैछु होइन त। म चाहिँ लगभग लगभग पार्क घुमिसकेर फर्किँदैछु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, सब जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि भिडियो मन परेमा लाइक सेयर पनि गर्न नबिर्सिनुहोला। अनि तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। यति भन्दै सबैजनालाई माया माया, thank you so much, tata, bye bye, good night.